यदि तपाईले आरपीडी लाउनु भएको छ र त्यसलाई हटाएर फिक्स दाँत राख्न खोजिराख्नु भएको छ, तर तपाईलाई चाहिँ इम्प्लान्ट गर्न चाहिँ समय छैन, मन छैन हैन, कुर्न मन छैन र 2-3 दिनमै तपाईलाई चाहिँ फिक्स दाँत चाहिएको छ भने चाहिँ तपाईले चाहिँ यसरी ब्रिज राख्न सक्नुहुन्छ। आज चाहिँ म तपाईलाई यही केसको एउटा सानो क्लिप्सहरू देखाउन गइरहेको छु, त्यसैले पूरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरे यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यदि यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला। र भिडियोलाई सुरु गर्नुभन्दा पहिले चाहिँ म तपाईँलाई एउटा सानो डिस्क्लेमर दिन चाहन्छु। त्यो के हो त भन्दाखेरि मैले अहिले जुन केस देखाउन गइरहेको छु सबैलाई चाहिँ यही अनुसारले ट्रिटमेन्ट गर्नुपर्छ, यसरी नै गर्नुपर्छ भन्ने छैन। सबैको आफ्नो आफ्नो के हुन्छ त चोइस हुन्छ, दाँतको अवस्था हुन्छ हैन, पैसाको कुराहरू आउला, दाँतको र हड्डीको गिजाको कन्डिसनहरू हुन्छन् हैन, धेरै कुराहरू हुन्छन्। अब यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, सबभन्दा बेस्ट चाहिँ यो भिडियो चाहिँ हेरेर हैन एउटा आइडिया लिन सक्नुहुन्छ यस्तो पनि हुँदो रहेछ भनेर हैन। तर सबभन्दा बेस्ट चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि आफ्नो नजिकै रहेको कुनै पनि डेन्टल क्लिनिकमा गएर नेपाल मेडिकल काउन्सिलमा रजिस्टर भएका डाक्टरसँग चाहिँ सल्लाह लिनुहोला। उहाँले जसरी तपाईँलाई राम्रो हुन्छ के गर्न सल्लाह दिनुहुन्छ त्यही अनुसारले ट्रिटमेन्ट गर्नुहोला। सो अब ढिला नगरिकन म तपाईँलाई चाहिँ यो केसको केही क्लिप्सहरू देखाउन गइरहेको छु। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ उहाँले चाहिँ आरपिडी लाउनु भएको छ। म यहाँ झिक्दैछु, हेर्न सक्नुहुन्छ उहाँको चाहिँ आरपिडी झिक्दाखेरिको अवस्था। यो चाहिँ आरपिडी भयो हैन। अनि उहाँको चाहिँ तिनवटा दाँत रहेन रहेछ, तर आरपिडीमा चाहिँ तिनवटाको ठाउँमा चारवटा दाँत लगाइदिनु भएको रहेछ र गिजाको अवस्था हेर्न सक्नुहुन्छ। यसरी प्लेटबाला दाँत लाउनु राम्रो हो कि होइन त हैन, यसले के के बेफाइदा गर्छ हैन, यसको बारेमा चाहिँ हामीले पहिले नै भिडियो बनाइसकेका छौँ। हेर्नुभएको छ भने एकदमै राम्रो हो, हेर्नुभएको छैन भने चाहिँ तपाईँले डिस्क्रिप्सनमा लिङ्क छ, हेर्नुहोला अथवा आई लिङ्कबाट पनि हेर्न सक्नुहुन्छ। सो उहाँको चाहिँ अब कस्तो भयो भन्दाखेरि यो आरपिडी झिक्दाखेरि तपाईँले हेरिसक्नुभयो हैन, उहाँको चाहिँ तिनवटा दाँत थिएन, ठुल्ठुलो दाँतहरू हैन, बिचको दाँतहरू ठुल्ठुलो हुन्छन्, तपाईँहरूलाई थाहा छँदैछ। अनि हामीले एनालाइसिस गर्दाखेरि अब उहाँलाई इम्प्लान्टको सजेसन दिएका थियौँ, तर उहाँसँग चाहिँ समय थिएन, 3 दिनमै चाहिने क्या दाँत हैन, फिक्स दाँत चाहियो तर 3 दिनमै भन्नुभयो। सो इम्प्लान्ट त्यति पोसिबल भएन हैन, त्यसैले गर्दाखेरि हामीले चाहिँ उहाँलाई ब्रिज लाउने सल्लाह दियौँ। उहाँले चाहिँ अब जिरकोनिया नै रोज्नु भयो हैन। अभियसली अब वारेन्टीवाला राम्रो भन्ने अहिले अप्सन नै जिरकोनिया हो, सो उहाँले जिरकोनिया रोज्नुभयो। अनि तपाईँहरूले अस्तिको भिडियो कतिको हेर्नुभयो, ब्रिज फेल किन हुन्छ अथवा भनौँ हैन, तपाईँको चाहिँ एउटा दाँत छैन भने दुईवटा दाँत सपोर्ट लिइन्छ हैन, कहिलेकाहीँ धेरै दाँत सपोर्ट लिइन्छ भनेर एउटा भिडियो बनाएको थिएँ मैले। त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नु होला। स्टिल यहाँ चाहिँ तपाईँहरूलाई मैले सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ यदि तपाईँको चाहिँ दुई तिनवटा दाँत छैन भने चाहिँ साइडको एउटा एउटा दाँत मात्रै सपोर्ट लिएर चाहिँ ब्रिज बनाउन मिल्दैन। एन्टिज ल भन्ने एउटा हुन्छ, त्यसको खिलाफ हुन्छ, जसले गर्दाखेरि ब्रिज चाहिँ तपाईँको फेल हुनसक्छ। सो हामीले चाहिँ उहाँको के गर्यौँ त भन्दाखेरि दुई दुईवटा चाहिँ साइडको दाँतहरूलाई चाहिँ सपोर्ट लिने प्लान गऱ्यौँ हैन। त्यसपछि चाहिँ उहाँको दुईवटा छेउछेउको दाँतहरू अलिकति बाङ्गो भएको कारणले गर्दाखेरि एउटा दाँतलाई चाहिँ हामीले इन्टरनेसनल आरसिटी गर्नुपर्ने भयो, बाँकी दाँतलाई चाहिँ हामीले भाइटल रूपमै चाहिँ प्रिपेयर गऱ्यौँ। प्रिपेयर गर्नु भनेको चाहिँ दाँतलाई काट्यौँ क्या। दाँत काटिसकेपछि उहाँलाई चाहिँ हामीले टेम्पोररी लाएर घर पठायौँ र अर्को दिन चाहिँ हाम्रो चाहिँ फाइनल जिरकोनिया आयो। तर फाइनल गर्नुभन्दा पहिला हामी के गर्छौँ त एउटा ट्रायल गर्छौँ क्या, बडी ट्रायल भन्छौँ। अब यहाँ तपाईँलाई म बडी ट्रायल गरेको क्लिप देखाउन चाहन्छु, हेर्नुहोला।
अभी मजा आएगा ना।
सो अब चाहिँ म तपाईँलाई हामीले बडी ट्रायल गरेको भिडियो देखाउन चाहन्छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ उहाँको चाहिँ यसरी 7 युनिट ब्रिज आइसकेको छ। तिनवटा दाँत थिएन, चारवटा छेउछेउको दाँत, मतलब दुईवटा छेउछेउको दाँत भनेपछि 4 3 7वटा दाँतको ब्रिज यहाँ लामो हुन्छ हैन। सो हल्लिन सक्छ क्या, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हल्लिरहेको छ उहाँको। कलर उहाँलाई ठिकै लाग्यो तर हल्लिरहेको छ भनेर कुरा आयो। यतातिर चाहिँ तपाईँले हेर्नुभयो भने उहाँको दायाँतिरको एउटा दाँतमा चाहिँ निलो निलो रङको कलर देख्नुहुन्छ। त्यो चाहिँ हामीले ट्रायल गर्नको बेलामा कार्बन पेपरहरू युज गरेको हुन्छ, त्यो चाहिँ पछि हटेर जान्छ, अहिले एकछिनमा हेर्नुहुनेछ। हामीले यहाँ ट्रायल गर्दाखेरि के भयो भन्दाखेरि ब्रिज चाहिँ हल्का रकिङ भयो। यस्तो खालको यदि तपाईँको ब्रिज हल्लेको छ भने चाहिँ त्यो ब्रिज धेरै लामो समय टिक्दैन क्या। अब जिरकोनिया हो, 15 वर्ष टिक्ला भनेर सोच्नु होला, अब त्यसको स्ट्रेन्थ पो बलियो हो त हैन, तर राम्रोसँग बसेको छैन भने हल्लियो भने के हुन्छ त, त्यो ब्रिज चाहिँ निस्किन सक्छ अथवा अरू दाँतहरू पनि हल्लिएर झर्न सक्छ। सो हामीले चाहिँ बडी ट्रायल गर्दाखेरि त्यो हल्लेको कारणले गर्दाखेरि फेरि ल्याबमा चाहिँ करेक्सनको लागि पठायौँ र ल्याबले चाहिँ हामीलाई अर्को दिन अर्थात् भोलिपल्ट चाहिँ फाइनल गरेर पठाइदिनु भयो, फिनिसिङहरू गरेर सबै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हामीले चाहिँ रेजिन सिमेन्ट लगाएर चाहिँ के गरेका छौँ त उहाँलाई चाहिँ सिमेन्टेसन गरिदिइरहेका छौँ।
सिमेन्ट चाहिँ अलिक बढी नै लाउनुपर्छ। अस्ति नै मैले एउटा क्राउन फेल किन हुन्छ, क्राउन किन झर्छ भनेर एउटा भिडियो बनाएको थिएँ, त्यसमा पनि भनेको थिएँ मैले। कसै कसैले चाहिँ जिरकोनिया क्राउन भनेर अलिकति प्राइस घटाएर लो क्वालिटीको सिमेन्ट राखिदिन्छ क्या, मेटल क्राउनलाई जोड्ने सिमेन्टले चाहिँ जिरकोनिया जोडिराखेको हुन्छ। तर हामीले चाहिँ यहाँ के गरेका छौँ त, राम्रो रेजिन सिमेन्ट युज गरेको छौँ होइन। अनि हामीले चाहिँ लाइट क्योर गरिदिएका छौँ। अनि यो सिमेन्टहरू लगाइसकेपछि चाहिँ सबभन्दा मेन इम्पोर्टेन्ट कुरो भनेको चाहिँ एक्सेस सिमेन्टहरू कसरी हटाउने अथवा चाहिँ हटाएको छ कि छैन। यहाँ हामीले चाहिँ फ्लस युज गरेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। फ्लस चाहिँ मजाले आउने जाने चाहिँ गर्न सक्नु पऱ्यो है। अनि त्यसपछि एक्स्ट्रा सिमेन्टहरू हामीले हटाएर उहाँलाई चाहिँ पोलिस गरेर घर पठायौँ होइन। अब तपाईँले यहाँ फाइनल रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ होइन। उहाँको चाहिँ हामीले के गर्यौँ त, सुरुदेखिको स्टेप भन्दाखेरि उहाँको आरपिडी हटायौँ। त्यसपछि दुई दुईवटा साइडको दाँतहरूलाई चाहिँ एबटमेन्टको लागि चाहिँ अथवा चाहिँ पिलरको लागि चाहिँ प्रिपेयर गऱ्यौँ। एउटा दाँत धेरै बाङ्गो भएको कारणले गर्दाखेरि इन्टेन्सनल आरसिटी गर्नु पऱ्यो होइन। अनि त्यसपछि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि उहाँको चाहिँ ब्रिजको लागि इम्प्रेसनहरू लिएर टेम्पोररी लगाएर उहाँलाई पठायौँ। त्यसपछि हामीले जिरकोनिया बडी ट्रायल गऱ्यौँ र अलिकति रटिङ भएको कारणले गर्दाखेरि फेरि ल्याब पठायौँ र फाइनल आइसकेपछि चाहिँ हामीले यसरी उहाँलाई चाहिँ लगाइदियौँ। अनि उहाँलाई टोक्न लाउँदाखेरि सबै ठिक छ भन्नुभयो। सो फाइनल चाहिँ उहाँको यस्तो भयो, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। उहाँको पहिले चाहिँ आरपिडी थियो, आरपिडी निकालेपछि यस्तो भयो होइन। त्यसपछि चाहिँ फाइनल गरेपछि यस्तो भयो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई पनि यस्तै खालको समस्या छ होइन, अब जिरकोनिया ब्रिज लाउनु पर्ने छ अथवा चाहिँ क्राउन लाउनु पर्ने छ, केही दाँत सम्बन्धी कुनै समस्या छ भने चाहिँ हाम्रो क्लिनिक आउन सक्नुहुन्छ। यहाँ ब्याकग्राउन्डमा फोन नम्बर छ, फोन गरेर पहिले नै समय लिनु होला आफ्नो लागि, अनि मात्रै क्लिनिक आउनु होला। अनि यतिखेरसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन अन गर्न नबिर्सिनु होला। र यही जेठ 10 गते हाम्रो क्लिनिकको 5औं एनिभर्सरी आइरहेको छ। सो 5औं एनिभर्सरीको उपलक्ष्यमा हामी विशेष अफरहरू लिएर आउनेवाला छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, त्यो भिडियोको प्रतीक्षा गर्नुपर्ने हुन्छ, प्रतीक्षा गर्नुहोला। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ है त, नत्र नोटिस नआउन सक्छ, मौका छुट्न सक्छ। सो ढिला किन त, अहिले नै च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिचेर अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु।